स्थानीय सरकार र सङ्घीय सरकार बिचको यो अन्तर्विरोध नभइकन विशेष त वित्तीय समानीकरण अन्तर्गतको बजेट जति स्थानीय सरकारमा चाहिँ जानु पर्थ्यो स्थानीय तहमा, त्यो नेपाल सरकारको तर्फबाट बजेट पठाउन नसकेपछि पैदा भएको समस्या हो। विशेष गरी अर्थमन्त्रीको रूपमा माननीय वर्षमान पुन आइसकेपछि सामान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र स्थानीय तहको बिचमा अब हामीले क्रमशः बजेट चाहिँ वित्तीय समानीकरण अन्तर्गत बजेट तल पठाउने झन्डै 24 अरब छ, त्यो बजेट पठाउने जो सहमति भएको छ त्यो सहमति अनुसार नै के हुन्छ अब बजेट स्थानीय तहमा जान्छ। र अहिले उहाँहरू चाहिँ राष्ट्रिय गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका महासङ्घको बैठकको सन्दर्भमा आउने प्रक्रियामा उहाँहरूले अर्थ मन्त्रालयलाई झकझक्याउनु भएको, यसको अर्थ आन्दोलनमा जानुभएको भन्ने कुरा सत्य होइन।
अब अर्को विषय सर, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ फेरि मन्त्रिपरिषद विस्तार गर्ने भन्ने चर्चा आइरहेको छ। सरकारलाई समर्थन गरेको तर सरकारमा सहभागी नभइसकेको रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउने भन्ने विषय चर्चामा छ। यो मन्त्रिपरिषद विस्तारको कुरा टुङ्गो लगाइसकेको छ कि छैन अथवा के छ, के भइरहेको छ अहिले?
स्वभावले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी उहाँहरूलाई हामीले सरकारमा सहभागी गराउने विषयमा चाहिँ एउटा सहमति भएको छ। तर कसरी गराउने, कुन मन्त्रालय चाहिँ दिएर उहाँहरू चाहिँ सरकारमा उपस्थित हुने भन्ने विषयमा हामी निर्णय प्रक्रियामा पुगेका छैनौँ। तर पनि अब उहाँहरू सरकारमा चाहिँ सहभागी हुने विषयमा त फेरि टुङ्गिएको छ।
भनेको अब कसरी मन्त्रालय बाँडफाँड हुन्छ?
अनि
माओवादी केन्द्रबाट भएका मन्त्रीलाई फिर्ता बोलाएर हुन्छ कि अथवा विस्तार गरेर?
यो बारेमा स्वभावले उहाँहरू प्रवेश गर्ने भएपछि त कोही न कोही उहाँहरू पस्ने कोही निस्किने त चाहिँ हुनै पर्यो है। नेकपा एमालेको तर्फबाट, रासोपा र माओवादीकै तर्फबाट कसले मन्त्रालय छोड्ने भन्ने विषयमा हामी निर्णय प्रक्रियामा पुगिसकेका छैनौँ।
अब अर्को विषय सर, जस्तो अन्तिममा यो अहिले सरकारले प्रस्तुत गरेको बजेटको विषयमा नेकपा एमाले केही असन्तुष्टिहरू पोखेका छन्, केही मतभेदहरू सिर्जना गरेका छन् शब्दका विषयमा लिएर निर्णय गरिएन, छलफल गरिएन भन्ने विषयमा। यसले गर्दाखेरि चाहिँ गठबन्धनभित्र प्रचण्ड र एमालेको सम्बन्ध बिग्रियो भनेर पनि बाहिर चर्चा हुने गरेको छ। यसले कतै गठबन्धनमा खटपट निम्तिन्छ कि भन्ने चर्चा पनि भएको छ, के भन्नुहुन्छ?
होइन, बाहिर मिडियामै आए जस्तो केही भएको छैन। यहाँलाई थाहा छ बजेट निर्माण प्रक्रियामा राष्ट्रिय जनआयोगको तर्फबाट विभिन्न साझेदारी संस्थाहरू, सहयोगी संस्थाहरूको सहयोगमा बजेटको सिलिङ तोकिन्छ, सम्बन्धित मन्त्रालयलाई सिलिङ दिइन्छ। त्यो सिलिङको चाहिँ अधीनस्थ रहेर सम्बन्धित मन्त्री मन्त्रालयले के गर्छ, रकम विनियोजन योजना छनौट गर्छ, रकम विनियोजन गर्छ, त्यो मन्त्री परिषदमा आउँछ, मन्त्री परिषदले पास गरिसकेपछि अनि अर्थ मन्त्रालयले त्यो पिएलएमएसमा चढाउँछ अनि यहाँ ल्याएर बजेट नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीले पेस गर्नुहुन्छ। त्यस कारण गर्दा यो समग्र सत्तासार दलको चाहिँ स्वामित्व लिनै पर्ने हुन्छ, किन मन्त्री त सबैको छन्, सबै मन्त्रीज्यूहरूले चाहिँ बजेट बनाउनु भएको छ। त्यसमा कहीँ यो बुझाइमा चाहिँ अब कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङ भएको देखिन्छ। तर पछिल्लो समय फेरि सामान्य प्रधानमन्त्रीज्यू र सत्तासार दलका चाहिँ शीर्ष नेतृत्व बिचमा बसेर एउटा समझदारी भइसकेको छ। जो बिचमा ग्याप भएको थियो, एउटा इन्फर्मेसन ग्याप भनौँ न, होइन, जहाँ सूचनामा आएको चाहिँ थोरै ग्यापबाट पैदा भएको जुन आवेग छ अथवा चाहिँ एउटा झोक चल्या जो देखिएको थियो त्यो अहिले हल भइसकेको छ। यही विषयले होइन, अर्थतन्त्रकै विषयले, बजेटकै विषयले सत्ता सारा बिचमा कुनै अन्तर्रोध पैदा हुँदैन, अन्तर्रोध पैदा हुने परिस्थिति पनि सिर्जना हुन दिइन्न, हुँदैन पनि।
अन्तिममा सर, जस्तो समीकरणभित्रै सहभागी भएको छ दलहरूले चाहिँ वैकल्पिक गठबन्धन बनाउन प्रयास गरिरहेको अवस्थामा यो समीकरणको स्थायित्वमाथि के भन्नुहुन्छ?
होइन, समीकरणभित्र स्वभावले विभिन्न राजनीतिक दल, भिन्न भिन्न राजनीतिक दल, भिन्न भिन्न दृष्टिकोणसहितको यो उपस्थिति छ, सहभागिता छ। स्वभावले हाम्रो चाहिँ अब प्रतिनिधि सभाको बनोट नै यस्तो छ, अङ्कगणित हिसाबले कसैको एकल बहुमत छैन, होइन, कोही न कोही मिलेरै सहकार्य समीकरण गठबन्धन गरेरै हामीले सरकार निर्माण गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। तर सत्तासार दलको बिचमा बुझाइमा अनेकता हुनसक्छ, भिन्न दृष्टिकोण हुनसक्छ, तर सरकार सञ्चालन गर्ने प्रक्रियामा यो समीकरणलाई निरन्तर अगाडि बढाउने प्रक्रियामा चाहिँ कुनै मतभेद छैन। यो समीकरण नयाँ परिस्थितिमा बनेको समीकरण छ, यो निरन्तर अगाडि बढ्छ, 84सम्म नै अगाडि बढ्छ, खटपट हुँदैन, कमजोरी हुँदैन, यो समीकरण ढल्दैन।